त्यो भयो, पछाडिबाट आएको छ फेरि एउटा हर्न बजाउँदै। यसलाई के को हतार हो यो चाइनिजलाई? चाइना पुग्न हतारै रहेछ जस्तो यसलाई। यसलाई चाइना पुग्न हतारै छ जस्तो। यो मेड इन चाइनाले यसको औकात अब डौडा त पावरै छैन चाइनाको। कहाँ जाला छोरी?
मम्मीहरू
त्यही त। र यो बिहानी पखको प्यारीको स्टार्ट, बिहानी पख के भन्ने पानी पऱ्यो हुनाले बिहानी पख जस्तो भएको, तर 9 बज्न लागिसकेको छ। बाहिर निकालिसकेको छ होइन, यहाँ अब ढोका सोका लाउनुको लागि भनेर यहाँ आइएको थियो भने। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले जुन लास्ट भिडियो मैले भनौँ न मेरो नोक्सान भएको र के कारणले गर्दा नोक्सान भएको भनेर यदि हजुरहरूले त्यो भिडियो पुरै हेर्नुभएको छैन भने हेर्नु होला। लास्टमा मैले एक्सप्लेन गरेको छु के कारणले गर्दाखेरि त्यो भयो भन्ने कुरा। र यो रारा ट्रिपसँग रिलेटेड छ, जसले गर्दाखेरि चाहिँ मेरो जुन लेफ्ट साइडको चाहिँ कन्ट्रोल आर्म भनौँ न, लोवर आर्मकोमा जुन अप्पर आर्ममा पनि बल जोइन हुन्छ, लोवर आर्ममा पनि बल जोइन हुन्छ, जसले चाहिँ नि पाङ्ग्रालाई के गर्छ त भन्दाखेरि एउटा अलाइनमेन्ट मिलाउने काम र जुन स्टेबल गर्ने काम पनि भन्दा नि केही फरक पर्दैन। जुन बम्पिङहरूमा पाङ्ग्रा चाहिँ नि यताउति नजाओस् भन्नको लागि त्यसलाई स्टेबल गर्ने काम र मेनली रूपमा भन्दाखेरि चाहिँ पाङ्ग्राहरूलाई अलाइन भएर चाहिँ नि गाडीलाई कुद्नमा सहयोग गर्छ। त्यो बल जोइन्टको चाहिँ नि रबर फुटेर त्यसबाट लिक भएको छ होइन। त्यसको विषयमा मैले हजुरसँग भिडियो लिएर आएको थिएँ, हजुरहरूले हेरेर माया गरिदिरहनु भएको छ, अझै माया गरिदिरहनु होला। र यो भिडियोमा हजुरहरू पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो भन्ने आशा गर्छु। र यो भिडियो अब बच्चाहरू लिएर अनि परिवार लिएर एउटा कार्यक्रममा जानुपर्नेछ र यहाँबाट चितवनसम्मको हाम्रो यात्रा हुनेछ र हजुरहरूलाई रमणीय बनाउने प्रयास गर्छु होइन। त्यसै सन्दर्भमा अब यहाँबाट हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। प्यारीसँग अरू प्यारीहरू पनि गएर बसिसकेका छन् भित्र। यो त अब यसलाई त लग यहाँ लगाइदिउँ न, कोही नहुने भएपछि है। हामी यो घरबाट सिधा चाहिँ यो ढलाने बाटो सिमेन्टेड रोड हुँदै हुँदै अब यो ठ्याक्कै कान्ति हाइवे, कान्ति राजमार्गमा हामी कनेक्ट हुन्छौँ र त्यसपछि त्यहाँबाट हामी बुद्ध चोक निस्किएर अनि त्यसपछि इस्ट वेस्ट हाइवे महेन्द्र राजमार्गमा कनेक्ट हुन्छौँ। र यो भनौँ न अब लगभग एक हप्तासम्म नै रेड अलर्ट नै छ। यो जुन पानी परेर चाहिँ पानीको बाढी पहिरो आउने होइन र ठुलो क्षति पनि भइरहेको छ अहिलेको यो असारको पानी है। पानी परेन परेन भनेर चाहिँ गरिरहेको अवस्थामा चाहिँ ठुलो पानी पर्ने मौसम विभागबाट सूचना आएको छ भने पानी परि पनि रहेको छ, त्यस्तो चाहिँ रहन्छ। र हेटौडाको मुख्य चोक, यो मुख्य मुटु बुद्ध चोकबाट हामीले क्रस गरेर अनि तल नेपालको सबैभन्दा ठुलो राजमार्ग महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गमा अब हामी कनेक्ट हुनेवाला छौँ। र भइसक्यो भन्दा पनि केही फरक पर्दैन, अब यो राजमार्ग नै हो अहिलेसम्मलाई। अब ठुलो बसहरूलाई चाहिँ नि बस पार्कको एरियाबाट बाइपास गरेर निकालिन्छ। हेभी बसहरूलाई यता इन्ट्री हुँदैन यो हेटौडा बजार क्षेत्रमा, त्यस्तो चाहिँ रहन्छ। अब यसको अल्टरनेट रुटहरू पनि बन्दैछ, आउँदैछ भनौँ न, एक किसिमले आउँदै नै छ, बन्दैछ। अब यो जुन किसिमको इस्ट वेस्ट हाइवे पूर्वदेखि पश्चिमसम्म चाहिँ एसियन हाइवेको मापदण्ड अन्तर्गतको बाटो बन्नुपर्ने हो, त्यो किसिमको बाटो विभिन्न ठाउँबाट विभिन्न तरिकाले बन्दै बन्दै आइरहेको छ र हेटौँडामा पनि चाँडै नै सुरुवात हुन्छ भन्ने आशा गरौँ। लगभग 60, 70, 80कै स्पिडमा छ गाडी होइन। त्यही पनि अब बाटो यस्तो छ, छोड्दाखेरि पनि त्यो तानेको जस्तो फिल, यतापट्टि तानेको जस्तो फिल भएको छैन। अब यो त जस्तै सिधा बाटो छैन नि त, टर्निङ टर्निङ बाटो रहेको छ। त्यसले गर्दाखेरि अब यो त बाटो पनि स्मुथ हुनु पऱ्यो नि त, बाटो पनि स्मुथ छैन र सिधा बाटो छैन भने एक किसिमले भन्नुपर्दाखेरि सिधा बाटोमा स्टेरिङको व्हिल अलाइनमेन्ट चाहिँ जस्तै अलाइनमेन्ट के छ त, अलाइन चाहिँ नै लेफ्टतिरतिर गएको छ कि होइन राइटतिर गएको छ कि भन्ने कुराको चेक गर्दाखेरि चाहिँ सिधा बाटोमा चेक गर्न सकिन्छ। अब यस्तो टर्निङहरूमा त अभियसली चेक गर्दाखेरि त्यो प्रपर टेस्टिङ हुँदै हुँदैन। र बाटो पनि हेरौँ न, उखड बाखड छ नि त, जस्तै अब टालटुल गरेको बाटो छ, त्यसले गर्दाखेरि। तर जे होस् त्यस्तै बाटोमा पनि चेक गर्दाखेरि पनि तानेको जस्तो फिल चाहिँ भएको छैन कि। जस्तो जुन जुन चाहिँ पोर्सनमा टायरलाई मोडेर राखिएको हुन्छ त्यही पोर्सनमा नै गाडी चाहिँ गइरहेको हुन्छ। अब एकछिनमा अलि अगाडि सिधा जस्तै सिधा बाटो आउँछ र अनि 100को स्पिडमा पनि म चेक गरेर चाहिँ यसलाई हेर्छु। जस्तै अब बल जोइन्ट गएको हो र चाहिँ बल जोइन्ट जुन प्ले जति प्ले हुनुपर्ने हो त्योभन्दा बेसी प्ले भएको छ भने चाहिँ बल जोइन्टले गर्दाखेरि चाहिँ नि अब जस्तै लेफ्टको बल जोइन्टको समस्या आएको हुनाले गर्दाखेरि लेफ्टतिर तानिने चाहिँ चान्सेस बेसी हुन्छ नि त। त्यसले गर्दाखेरि एकछिनमा अलिकति सिधा बाटो आउँछ। अब यो जुन बजार एरिया बस्तीपुर एरिया सकिएपछि अनि मनोहरी नपुगुन्जेलसम्मको जुन जङ्गलको बाटो सिधा बाटोमा अनि यसलाई टेस्टिङ गर्छु म पक्कै पनि। र यो मनोहरी बजार ठ्याक्कै आइपुगेको छ। अब यो ठ्याक्कै भनौँ न यो 9:45, अब यो 10 बजीभित्र अब स्कुलको टाइम हुन्छ नि त, विद्यार्थीहरू स्कुल जाने ओर्ने टाइम हुन्छ। त्यो हुनाले गर्दाखेरि विद्यार्थीहरूको बाटोभरि नै चहल पहल बाटोभरि देख्न पाइन्छ। र यो मनोहरी पुल अब हामी तर्दैछौँ र यहाँबाट अब लोथर 12 किलोमिटर र यताबाट हाम्रो जुन भनौँ न बायाँ साइडतिर देखिएको र त्यहाँबाट जाने भित्र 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 गयो भने राकस खोला होइन, एकदम रमणीय ठाउँहरू। जस्तै हामी बेसी सहरबाट चाहिँ मनाङतिर जान लागेको जस्तो चाहिँ एकदम रमणीय दृश्यहरू माथि देख्न सकिन्छ। मैले यसको पनि राकस खोलाको पनि एउटा विशेष भिडियो बनाउने प्रयास गरेको थिएँ र यो बर्खाको बेलामा त एकदमै रिस्की नै हुन्छ है। त्यतिखेर पनि म सायद बर्खाकै समयतिर नै गएको थिएँ कि जस्तो लाग्छ। र अब यहाँबाट हाम्रो लोथरतर्फ, जहाँबाट हाम्रो मकवानपुर जिल्ला र अनि चितवन जिल्लाको सीमा चाहिँ छुट्टिन्छ, त्यतातर्फ हामी अगाडि बढ्दैछौँ। र यो मनोहरी ट्राफिक कार्यालय मनोहरी मकवानपुर भनेर यहाँ अगाडि रहेको छ। र अहिले यो ठ्याक्कै अब मनोहरीबाट लोथरतर्फ जाने क्रमको यो जङ्गल छ र 100को स्पिडमा गाडी छ र अगाडि सिधा हुँदाखेरि मैले हात छोडिदिएको छु, त्यही पनि गाडी कहीँ तानेको जस्तो फिल भएको छैन। अझ पनि मेरो हात यही छ है, एउटा हातमा क्यामेरा छ होइन, त्यस्तो चाहिँ देख्न सकिन्छ। जस भनौँ न फिल गर्न सकिन्छ। जस्तै मैले छोडिदिएको छु पाङ्रा होइन, हातलाई पनि अलिकति ओभरटेक गर्नुपर्ने भएको भएर यो गरेँ। जस जुन किसिमको बल जोइन्ट गएको भए फिल हुन्थ्यो नि, त्यस्तो फिल चाहिँ गर्न पाइएको छैन। अब नेपालको बाटोमा टेस्ट गर्नु भनेको त्यही हो कि अब यहाँ बाटो कहीँ टालटुल खाल्डाखुल्डी सबै कुरोहरू आइरहेको हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि जो ठिक छ। र खाल्डोहरूमा पर्दाखेरि पनि बम्पिङहरूमा पर्दाखेरि यदि बल जोइन्ट गएको छ भने चाहिँ तपाईँको उफ्रिन्छ ज्यादा होइन, अलिकति व्हिल चाहिँ नै अलिकति ब्यालेन्स अलिकति चाहिँ नि अफ ब्यालेन्स हुन्छ। यसै पनि अब त्यो नगए तापनि अब जोल्टिङहरूमा अनि त्यसपछि त्यसमा पर्दाखेरि डिभाइडरहरूमा पर्दाखेरि होइन, जुन हुन्छ नि डिभाइडर भएन कि जस्तै अब ब्रेकरहरूमा पर्दाखेरि अफ ब्यालेन्स त भइ नै हाल्छ होइन पाङ्रा, तर छैन भनौँ न एक किसिमले भन्नुपर्दाखेरि त्यस्तो फिल गर्न सकिँदैन। अब अरू बाँकी त अब टेस्ट गराएर टेक्निसियनलाई सोधेरै अनि एकचोटि माथि ऱ्याम्पमाथि उठाएरै अनि त्यसपछि हेर्दाखेरि पाङ्राको चाहिँ भनौँ न त्यसलाई टेक्निकली चेक गर्छन् नि त टेक्निकल पर्सनहरूले, त्यसरी चेक गर्दाखेरि के कस्तो हुन्छ। तर आफूले चलाउँदाखेरि चाहिँ त्यो फिल भएको छैन। जस्तै अहिले यस्तै यसमा पनि मैले छोडिदिइरहेको छु, 60-70को स्पिड छ, त्यस्तो तानेको जस्तो, जस्तै जता मैले पाङ्रालाई घुमाएको छु त्यही रेन्जमा चाहिँ गाडी हिँडिरहेको छ कि, त्यसरी चाहिँ हामीले यहाँ फिल गर्न सक्छौँ। र यो लोथरको पुल आइसकेको छ र हामीले अब यो मकवानपुर जिल्लालाई छोडेर अनि त्यसपछि अब चितवन जिल्लामा प्रवेश गर्छौँ यो पुल तरे सँगसँगै। ठ्याक्कै यो पर्सा, चितवन जिल्ला अन्तर्गतको पर्सामा आइपुगेका छौँ। खैरनी नगरपालिका 8 पर्सा रहेछ यो। र यहाँ फलफुल भनौँ न अब कार्यक्रममा जाँदैछौँ। के छ अरे? अनि त्यो अहिले कसरी खाने त ड्रागन? जाउँ त मोबाइल लिनु भन्नु नि त। र अनि अब भनौँ न धार्मिक कार्यक्रममै जाँदैछौँ लाखबत्तीको लागि, अनि त्यही भएर फलफुल त लिएर जानु पऱ्यो नि त। फलफुल लिएर जाने क्रममा यहाँ प्यारीलाई यहाँ रोकिया छ। र प्यारीको भनिहालेँ नि पर्फर्मेन्स एकदम बेस्ट नै पाएको छु मैले। त्यस्तो पहिला जस्तो हो। अब जस्तै हुन त अब नारायणघाटको सडक खण्डमा मैले आफूले गेस गरेको चाहिँ त्यहाँ त्यसले कारणले गर्दाखेरि होइन 100मा 99% त्यही बेला नै त्यो फुटेको हो, अरू बेलामा होइन। किनभने त्यतिखेर पाङ्रा नभएर प्रेस बेसी पऱ्यो नि त त्यो बल जोइन्टमा, त्यसले गर्दाखेरि फुटेको मैले चाहिँ आफूले अनुमान के कन्फर्म नै छु म होइन। त्यो हुनाले गर्दाखेरि त्यस्तो खासै मैले भनिहालेँ नि 100 120को स्पिडमा हिँड्दाखेरि पाङ्रा छोड्दाखेरि पनि स्टेरिङ पाङ्रा छोड्दाखेरि पनि चाहिँ नि गाडी स्टेबल नै छ। गाडी कुनै लेफ्ट राइट कुनै त्यस्तो कि तानेको त्यस्तो चाहिँ नि अलिकति बगेको जस्तो फिल भएको छैन होइन। त्यो हुनाले गर्दाखेरि अनि बम्पिङहरूमा जस्तै अब चाहिँ नि त्यो ब्रेकरहरूमा पनि अनि टालटुल गरेको चाहिँ नि पिचहरूमा पनि पर्दाखेरि पनि त्यस्तो खासै जस्तै बल जोइन गएको छ भने त्यस्तो पर्दाखेरि चाहिँ नि गाडी नै पुरै हौतिने होइन, अनि लेफ्ट साइडतिर तान्ने त्यस्तो चाहिँ फिल हुन्छ। तर त्यस्तो फिल भएको छैन। अलिअलि त भइ नै हाल्छ होइन, त्यो त नर्मल्ली भइ नै हाल्छ किनभने बम्पिङमा पर्दाखेरि। र अब यहाँ एकछिन त्यही फलफुलहरू लिएर पुचीहरूलाई सुसु पनि गर्न मन लाग्यो भनेर यहाँ अब पसलमै सुसु टोइलेटमै सुसु ब्रेक गराइदिउँ न भन्ने किसिमको इच्छा रहेको हुनाले र केरा अनि ड्रागन के के भन्दैछन् लिएर अनि अब यहाँबाट टाढी हुँदै अनि टाढीबाट हामी जिरौनातर्फको वेमा हामी अगाडि बढ्छौँ। हजुरहरूलाई अब अलिकति थोरै थोरै दृश्यहरू देखाउँदै यो चितवन जिल्ला अन्तर्गतको यो पानी बर्खाको समयमा है पानी परिरहेकै छ, आनन्दको छ मौसम, तर पनि हपहप छ भनौँ न, चितवन हो, तराई हो। सौरा चोक गैँडा गैँडा हेर ऊ अगाडि छोरी।
गैँडो यता।
कत्रो गैँडा देख्यौ?
हामी अस्ति नै हात्ती चढ्न गएको थियो नि, त्यही बाटोबाट भित्र जाने त हो नि। हात्ती चढेको है। अबि सानी त एकछिन त डराउँदी रहेछ कि, म झ्याप्पै नसकाएको भएर।
म पनि हात्ती चढ्ने।
घन्ट्याङ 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 गरेर है।
म त नडराइकन चुपै।
तँ त बसिस् नि, बहिनी चाहिँ डराएको।
उता हेर्नु न, मैले त बाबा, म त मम्मीले थमाउनुहुन्छ नि, म त डराउँदिनँ।
हो साँच्ची नडराउने हो?
अँ, तपाईँ पनि नडराउनु है।
ल।
हात्ती चढ्ने हामीहरू।
र बकुलहर चोक है, बकुलहर चोकबाट अब हाम्रो यो मुख्य टाढी बजारबाट बकुलहर चोकबाट भित्र छिरेर अनि जिरौनातर्फ, चितवन जिल्ला अन्तर्गतको जिरौना पनि एउटा अब सहर त के भन्ने होइन, एउटा टोल गाउँ बस्ती भएको ठाउँ, त्यतातर्फ अगाडि बढ्दैछौँ।
चितवनको झझल्को देख्न थालिसकियो। अब बाहिर बाहिर त अलि स्कुटी, अब अहिले त प्रायः जसो स्कुटीले नै चाहिँ त्यसलाई चाहिँ विस्थापित गरिसक्यो है। यो चाहिँ एकदम टिपिकल चितवनको चाहिँ झझल्को आउँछ कि यसरी साइकल चलाएर हिँड्नुको मजै छुट्टै छ। जिरौनामा हामी प्रवेश गरिसकेका छौँ र मुख्य अब घर, मुख्य कार्यक्रम भइरहेको घर ठ्याक्कै अगाडि हामी आइसकेका छौँ।
प्यारो प्यारी।
र लागबत्ती बलिरहेछ, खाना खाइयो पेट टन्न हुने गरी। र अब यहाँ के गरेर बसिरहने होइन, हामी एकछिन यसो अब यो गाडीलाई अझ टेस्ट गर्नलाई र यो भरतपुरको चाहिँ नै र यो चितवनको पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको होइन, सौर राष्ट्रिय निकुञ्ज के भन्छ, चितवन राष्ट्रिय निकुञ्ज नै हो के अरे, चाहिँ यसो जङ्गलको रमणीय यात्रा र गाडीलाई अझ टेस्ट, अझ कुदाउँ न, अनि त्यतिन्जेलसम्ममा यहाँ कार्यक्रम पनि सकिन्छ, फर्किने बेला हुन्छ भनेर त्यसको सिलसिलामा चाहिँ अगाडि जाँदैछ। अब खाइया छ, खाएपछि अलिकति गाह्रो हुन्छ कि गर्मी महिनामा है। यही चितवन होइन, चितवनको यो भित्री जिरौना है, र यो पानी पर्ने र बर्खाको समय, असारको समय भएको हुनाले भर्खरै असार 15 हामीले भव्यताको साथ चाहिँ पनि मनायौँ। र खेतीपातीको लागि अब जोत्ने ओर्ने होइन, अनि त्यसपछि धान रोप्ने काम धमाधम चलिरहेकै छ। र चितवन अलिकति देशको चाहिँ ठुलै कृषि चाहिँ नै मा योगदान चितवन जिल्लाबाट ठुलै योगदान रहेको छ, जुन धान होइन म्याक्सिमम् धान नै रहन्छ चितवनबाट उत्पादन हुने चाहिने उब्जाउहरूमा, र अरू त भइ नै हाल्छ होइन, मकैहरू गहुँहरू पनि हुने नहुने कुरै भएन। र ठ्याक्कै यो मेन मुख्य यो जिरौना चोक यो भयो र हाम्रो यो श्रीकृष्ण प्रणामी मन्दिर जिरौनाको एकदम भव्य मन्दिर यहाँ हामी देख्न सक्छौँ, एकदम रमणीय यहाँ रहन्छ भने अलिकति अब यो हाइवेमा जङ्गलमा अलिकति अझ पनि टेस्ट गर्न मन लाग्यो कि अब अघि बच्चाहरू भएको भएर अलिकति कुदाउन त्यति मन लागेको थिएन। अब फेरि त्यही टेस्ट गर्नको लागि जाँदैछु। दुईवटा छोडेको छु र स्मुथ सिधा बाटो छ नि, सिधा बाटोमा यत्रो बेरसम्म मैले हात छोडेर हिँड्दाखेरि पनि गाडी एउटै लेनमा चलिरहेछ कि, एउटै लेनमा चलिरहेछ होइन। त्यसरी चाहिँ त्यो हुनाले गर्दाखेरि केही फिल नै भएको छैन, फिल नै भएको छैन। र अलि अगाडि अब यो त टाढीको यो मुख्य यो त्यो भयो, पछाडिबाट आएको छ फेरि यो हर्न बजाउँदै, यसलाई के को हतार हो यो चाइनिजलाई। अब यो चाइनिजको चाहिँ औकात देखाउँछु म, चाइनिजलाई यसको औकात देखाउँछु म। हेरे यसको हर्नको बदला मेड इन चाइना, आज छ भोलि छैन। आमामामा, मेड इन चाइनाले त आजै चाइना पुग्ला जस्तो गरेर दौडा त पुरै। जतिसुकै दौडे पनि त्यसलाई मैले एकचोटि दबाएँ भने त्यो पछाडि पर्छ। दबाइदिउँ त, अब दबाइदिन्छ रे। Made in China, made in China. यहाँ अर्को यमराजहरूले पो यहाँ चाइना र चाइना देखाउँछन् त यहाँ।
गाडीको फिल लिनुहोस् न हजुरहरू, फिल, आवाज, ओहो ओहो। यो ओभरटेक गरेर बसहरू पनि उही त हो नि, छ र पो त त्यस्तो कुरोकानी। हर्न बजा हेर्न, हर्न यसले आमामा, यसलाई साँच्चीकै चाइना पुग्न हतारै रहेछ जस्तो, यसलाई चाइना पुग्न हतारै छ जस्तो। यो मेड इन चाइनाले यसको औकात अब डौडा त पावरै छैन चाइनाको, पावर नहुनेहरू फेरि हर्न बजाएर यो गरेर त्यो गरेर देखाउँछन् फेरि पावर। हाइलक्ससँग फेरि हाइलक्स चलाउने को छ त्यो पनि विचार गर्नु पऱ्यो नि। हर्न बजाएर मात्रै हुन्छ, नोइज पल्युसन गरेर मात्रै हुन्छ। अचम्म उल्का। हर्न बजाउने भनेको त एक बिपले काम गर्छ क्या। जस्तै अगाडि हिँडिरहेको छ, म ओभरटेक गर्दैछु भने उसलाई यसरी एक बिप हानिदिएपछि उसले ओहो गाडी आएछ भनेर गरिहाल्छ नि। पुरै त्यो कानको जाली नै फुट्ने गरी हर्न बजाउनु पनि आवश्यकता छँदै छैन। म ओभरटेक गर्दैछु है भनेर जस्तै अब यसलाई, अब यो अगाडि अल्टो छ, यसलाई मैले हर्न बजाइदिएँ भने उसले पछाडि लुकिङ ग्लासमा हेर्छ, यसले ओभरटेक गर्न खोजिरहेछ भनेर सकिहाल्यो। त्यो हो नि त कुरोकानी। र भने नि अब जुन सर्भिसिङ गरेर मोबिल चेन्ज गरेर ठ्याक्कै 10,000 क्रस भइसकेको छ, 10,000 300-400 किलोमिटर कुदिसकेको छ है, त्यही पनि इन्जिनको फिल, इन्जिनको चाहिँ पावर सही छ क्या, एकदम सही छ। र इन्जिनको पावरको र सर्भिसिङको कुरोकानी ठ्याक्कै आउँदाखेरि दिमागमा पनि ठ्याक्कै आयो। अब यहाँ चितवन आउने काम परेको छ भने सर्भिसिङ पनि गरेर जाउँ न है, सर्भिसिङ पनि गरेर जाउँ। त्यस्तो कुरोकानी रहन्छ। र चाइनिज फेरि पछाडि आउन खोज्दैछ, तर त्यसको दमले भ्याउँदैन, त्यसको दमले भ्याउँदैन। र यो हो के, यो जुन यहाँदेखिबाट यो ग्यान्द्राङ गुन्द्रुङ के भन्छ यो ठाउँको नाम, ग्यान्द्राङ त्यस्तै केही छ क्यारे, यहाँ ग्यान्द्राङ गुन्द्रुङ हुने भएको भएर यसको ठाउँ एउटा जोक्स पार्ट होइन राखिएको भन्ने एउटा छ भने यो एकदम दमदार। यो बाटोमा चाहिँ टेस्ट गर्न मजा आउँछ क्या, यो बाटोमा चाहिँ स्पिडको अनि सँगसँगै गाडीको त्यसको पनि के।